नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म विक्रम श्रेष्ठ,
म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सर्वसाधारणले 2 दिन काठमाडौँबाट बाहिरिन पाउने सरकारको निर्णय उल्टी हो। आपूर्ति मन्त्रीले स्वीकार गरेको कुरा रक्षा मन्त्रीले काटे।
आइतबार यता गरिएका कुनै पनि परीक्षणले कोरोना संक्रमित नदेखाएको सरकारको दावी। प्रदेशमा 5000का दरले टेस्ट किट पठाइयो।
कोरोना संक्रमण र लकडाउनको असर सांस्कृतिक जात्रा पर्वमा पनि। 8 दिन मनाइने भक्तपुरको बिस्केट रोकियो, बोडेमा जिब्रो पनि नछेडिने।
कोरोना संक्रमण उचाइमा पुगेपछि विश्व स्वास्थ्य संगठन र अमेरिकाबीच वाक युद्ध श्रृङ्खला। राजनीतिकरण नगर्न ट्रम्पलाई WHO को चेतावनी।
र फिफा वरीयतामा नेपाल 170औं स्थानमा यथावत, दक्षिण एसियाली राष्ट्रमा भने तेस्रो स्थानमा। अब समाचार विस्तारमा। आकस्मिक लकडाउनका कारण काठमाडौँमा अलपत्र बनेका सर्वसाधारणलाई घर जान सरकारले शुक्रबार र शनिबार सडक खुल्ला गर्न गरेको निर्णय केही घण्टामै फिर्ता लिएको छ। निर्णय लगत्तै प्रदेश सरकारदेखि सामाजिक सञ्जालमा समेत चर्को आलोचना भएपछि सरकार पछि हटेको हो।
आकस्मिक रूपमा काठमाडौँमा फँसेका हजारौं मानिसहरू लकडाउनको समयमा हिँडेरै तराई सहित टाढा टाढाका जिल्लाहरूमा पुगेका छन्। यसै समस्यालाई मध्यनजर गरी सरकारले बिहिबार दिउँसो करिब 3 बजे 2 दिन सडक खुल्ला गर्ने निर्णय गरेको थियो। कोरोना संक्रमण रोकथाम नियन्त्रण उच्चस्तरीय समन्वय समितिको निर्णय भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले योहो टेलिभिजनसँग कुरा गर्नुहुँदै काठमाडौँबाट बाहिर जान चाहने नागरिकले मात्रै जान पाउने सूचना दिनुभएको थियो।
होइन, काठमाडौँ आउन त चाहनेलाई आउन हुँदैन, त्यो दिएको छैन। काठमाडौँबाट बाहिर जान चाहनेलाई।
तर केही बेरमै यस निर्णयको चर्को आलोचना भयो। प्रदेशका मुख्यमन्त्रीदेखि सरोकारवालाहरूले तीव्र विरोध जनाएका छन्। गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्माले यसबारेमा मन्त्रालयलाई कुनै जानकारी नभएको बताउनुभयो।
सञ्चार माध्यममा मलाई जानकारी छैन। गृह मन्त्रालयमा उच्चस्तरीय समन्वय समितिको बैठकको निर्णय पनि आएको छैन, क्याबिनेटको निर्णय पनि आएको छैन र गृह मन्त्रालयले निर्णय गरेको छैन।
कोरोना संक्रमणको उच्च जोखिम रहेका बेला यस्तो निर्णय हतारमा गरिनु त्रुटिपूर्ण भएको चिकित्सक एवं सामाजिक अभियन्ता डाक्टर सुन्दरमणि दीक्षितको तर्क छ। यसबाट सरकारको कच्चापन देखिएको उहाँको भनाइ छ।
कई बार प्लान गरे नगर्ने, जे पनि भइ परि आउने हिसाबले एकदम चाहिँ नि अत्यासो गरेर गरिदिने के, यो चाहिँ ठिक भएन। उनीहरूले भन्न पर्छ आज चाहिँ नि ल तपाईँले चाहिँ 4 दिनपछि या 5 दिनपछि जाने, अब तपाईँ बन्दोबस्त गर्नुहोस् है, टिकट चाहिँ मिलाउनु। अब जान त जाऊ भन्यो, बसको के व्यवस्था छ, त्यो टिकट बाँड्ने कति व्यवस्था छ, टिकट काउन्टरमा कतिको चाहिँ व्यवस्थित छ। यहाँ तरकारी बजार त बन्द गरेर, कालीमाटी बजार त बन्द भएर किन मान्छे भिडभाड छ भनेर, अब यहाँ त बसको त काउन्टरमा भयङ्कर भिड हुन्छ, अब कसरी बसको टिकट किन्ने, त्यो कुनै पनि प्लान नगरिकन सरकार।
हुन पनि 2 दिनको अवधिमा लाखौं मानिस काठमाडौँबाट बाहिरिने तर्खरमा थिए। तर सार्वजनिक यातायातको पर्याप्त व्यवस्थापन नभई असाधारण परिस्थितिको ख्याल नगरी बस पार्क र बसभित्र हुने भिडभाडयुक्त स्वास्थ्य जोखिमलाई ख्यालै नगरी गरिएको निर्णय अपरिपक्व थियो। जे होस्, भूल गरे पनि दुर्घटना नहुँदै सरकार सचेत भएको छ। विक्रम श्रेष्ठ, काठमाडौँ।
कोरोना संक्रमण फैलिएको आशंका गरिएका कोइलाली र कञ्चनपुरमा 66वटा नमुना परीक्षणको रिपोर्ट नेगेटिभ आएको छ। आज गरेको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयले आइतबार यता गरिएका देशभरका परीक्षणमा कुनै पनि व्यक्तिमा संक्रमण नभेटिएको जानकारी दिएको हो। आइतबार यता 5 दिन कुल 1454 जनाको कोरोना भाइरस परीक्षण गरिएकोमा सबै परीक्षणमा नेगेटिभ नतिजा आएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। उहाँले आजसम्म 2895 परीक्षण भइसकेको जानकारी दिनुभयो।
आज 2895 हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा र टोटल केस त्यति छ।
प्रवक्ता देवकोटाले परीक्षणको दायरा बढाउन प्रत्येक प्रदेशमा 5000का दरले ऱ्यापिड टेस्ट किट पठाइएको बताउनुभयो। त्यस्तै अहिलेसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरू कुल 7,940 जना रहेको उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 18 जना, उपत्यका बाहिर 99 जना गरी कुल 117 जना आइसोलेसनमा रहेको उहाँको भनाइ छ।
अब बाँकी समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लकडाउनको समयमा तनाव र चिन्ता कम गर्न तथा सकारात्मक सोचको विकास गर्न सुझाव दिनुभएको छ। समाजवादी पार्टी राष्ट्रिय परिषदका अध्यक्ष समेत रहनुभएका भट्टराईले एक भिडियो सन्देश जारी गर्दै यस्तो बेलामा मनमा विभिन्न आशंका र तनाव उत्पन्न हुन सक्ने बताउनु भएको हो। त्यस्तो तनावलाई जति पन्छाउन सक्यो त्यति नै रोग प्रतिरोधात्मक क्षमता बढ्ने उहाँको भनाइ छ।
उत्पन्न हुने स्थिति पनि बन्छ। मनोविज्ञान वेत्ताहरू र योगशास्त्रीहरू भन्ने गर्छन्, यस्तो बेलामा हामी जति तनावमुक्त हुन सक्यो, सकारात्मक सोच राख्न सक्यो, उति हाम्रो प्रतिरोधी क्षमता बढ्छ र यस्ता रोगहरूलाई हामीले प्रतिरोध गर्न चाहिँ हामी सक्छौँ।
डाक्टर भट्टराईले कोरोनालाई परास्त गर्न अहिले राज्य र नागरिक बीचको सहकार्य अपरिहार्य रहेको विश्वास व्यक्त गर्नुभयो। विदेशबाट आएकाहरू 2 हप्ता क्वारेन्टाइनमा बस्न जरुरी रहेको उहाँको भनाइ छ। नेपाल भारत मानव विकास एवं मैत्री सङ्घले सुदूरपश्चिम प्रदेशमा कोरोना विरुद्धको स्वास्थ्य उपचारमा रहेका चिकित्सकका लागि अत्यावश्यक स्वास्थ्य सामग्री प्रदान गरेको छ। सङ्घले आज कोरोना भाइरस विरुद्धको स्वास्थ्य उपचारमा संलग्न चिकित्सकका लागि 200 थान पीपीई सहित आवश्यक स्वास्थ्य सामग्री सरकारलाई उपलब्ध गराएको हो। स्वास्थ्य सामग्री ग्रहण गर्दै खानेपानी मन्त्री मगरले सुदूरपश्चिममा देखिएको अवस्थालाई मध्यनजर गरेर आवश्यक समन्वय भइरहेको पनि बताउनु भएको छ।
विकास एवं मैत्री संस्थाले 200 सेट PPE र आवश्यक सामानहरू उहाँले उपलब्ध गराउनु भएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि पछिल्लो चरणमा सुदूरपश्चिममा केही हदसम्ममा अहिलेको कोरोना भाइरसको केही प्रभाव पर्छ कि भन्ने जोखिमलाई त्यहाँको सरकारले र केन्द्रीय सरकारले पनि आवश्यक तयारीका साथ हामीले आफ्नो स्पिडमा काम गरिराखेका छौँ।
सो क्रममा सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले विपदको समयमा सरकार जनताको साथमा रहेको बताउँदै सबैलाई सहयोग गर्न आह्वान गर्नुभयो। सङ्घका अध्यक्ष सूर्यप्रसाद भूषालले नेपालमा निर्मित पीपीई कोरोना उपचारमा उपयुक्त रहेकाले सहयोग गरेको बताउनु भएको छ। भक्तपुरमा यो वर्ष बिस्केट जात्रा नमनाइने भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणको त्रास र सरकारले जारी गरेको निषेधाज्ञा दृष्टिगत गर्दै भक्तपुरका बासिन्दा बिस्केट जात्रा नमनाउने निर्णयमा पुगेका हुन्। यो जात्रा प्रत्येक वर्ष चैत्र 27 गते सुरु गरी 8 दिन 9 रातसम्म मनाउने परम्परा रहिआएको छ। 5 तले र भैरवनाथको मन्दिर प्राङ्गणमा निर्माण गरिएको 3 तले प्यागोडा शैलीको भैरवनाथको रथ तानेपछि जात्रा सुरु भएको मानिन्छ। तर यसपटक लकडाउनका कारण रथ निर्माणको कामले पूर्णता पाउन सकेको छैन। रथ तान्ने काम नभएपछि जात्रा पूजाआजामा सीमित हुने भएको हो। करिब 2000 वर्ष लामो इतिहास रहेको बिस्केट जात्रा पहिलो पटक रोकिएको प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले जानकारी दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ यो समाचारमा। अब बाँकी समाचार। लकडाउनको चकमन्न समयमा सरकारले काठमाडौँका सडक चम्काउन सुरु गरेको छ। सडक खाली भएको अवस्थामा मर्मत गर्दै सडक मार्किङ गर्ने र सफाई गर्ने कामले अहिले काठमाडौँका सडकहरू सुन्दर देखिन थालेका छन्।
लकडाउनमा मौकाको फाइदा कसैले उठाइरहेको छ भने सडक विभागले उठाइरहेको छ। त्यसो त काठमाडौँका मुख्य सडकहरूको रूप फेरिन थालेका छन्। धुलामे सडक लकडाउनकै बीचमा फराकिला चिल्ला देखिन थालेका छन्। आवश्यक ठाउँमा जेब्रा क्रसिङ, सडकको दुवै किनारमा पहेँलो रङको रेखाङ्कन, बीचमा नियम अनुसारको मार्किङ धमाधम भइरहेको छ। भर्खरै कालोपत्रे गरिएको सडक मार्किङले चिटिक्क देखिएका छन्।
ठिकै रमाइलो लागिरहेछ। अब पहिला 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 गाडी साडी हुन्थ्यो अरू बेला, अहिले अलिक खाली छ, अलिकति सजिलो भएको छ धेरै। हजुर, धेरै सजिलो छ।
जस अरू बेलाभन्दा काम गर्नलाई चाहिँ हामीलाई चाहिँ ट्राफिकहरूको भन्दा नि धेरै सहज भएको छ। गाडीहरू चाहिँ अलिअलि फाटोफुटो अरू बेलामा काम गर्दाखेरि भन्दा चाहिँ यो बेलामा चाहिँ धेरै सहज भएको छ।
काठमाडौँका रत्नपार्क क्षेत्र, गौशालादेखि एयरपोर्ट हुँदै तिनकुने जाने सडक, तिनकुने हुँदै माइतीघर जाने सडक खण्ड, सिंहदरबार अघिका सडकहरू, सुन्धारादेखि जमल, रत्नपार्कदेखि शहीदगेट जाने सडक लगायतका राजधानीका दर्जन बढी मुख्य सडकहरूमा मार्किङ गरिएको छ। कोरोना भाइरसको जोखिम कम गर्न मार्किङमा खटिने प्राविधिक तथा कामदारहरूको सुरक्षामा आवश्यक सावधानी अपनाइएको छ।
अब हामीले सकभर कामदारहरूलाई नै भाइहरूलाई नै सबलाई सेफ्टी नै अप्नाइराखेको छौँ। हामी 1-1.5-2 घन्टामा चाहिँ सेनिटाइजर युज गरेर चाहिँ हातले उ गर्दै अब खाना खाने उ गर्ने सबै हामी त्यो चाहिँ उपलब्ध गराइराखेको छौँ।
लकडाउन कहिले खुल्छ त्यो त अहिले यसै भन्न सकिन्न। यद्यपि लकडाउनको बाँकी समयमा पनि सडक विभागले बाँकी सडकहरूलाई चम्काउने काम गरोस् ताकि लकडाउन खुले लगत्तै सडकमा आउने सर्वसाधारणले सरकारप्रति खुसी व्यक्त गरून्। दर्शकवृन्द, लकडाउनको समयमा धेरै उद्योग कल कारखानाहरू बन्द रहेको, विकास निर्माणका कामहरू ठप्प रहेको अवस्थामा समेत काठमाडौँका सडकहरू भने धमाधम मार्किङको काम भइरहेको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
लकडाउनको समयमा काठमाडौँबाट बल्खु हेटौँडा हुँदै पैदल हिँडेर बाहिरिने नागरिक बढेपछि दक्षिणकाली नगरपालिकाले थप कडाई गरेको छ। दक्षिणकाली नगरपालिकाका प्रमुख मोहन बस्नेतले राजधानीबाट हेटौँडा जाने नाका आफ्नो नगरपालिकामा पर्ने भन्दै नगर प्रमुख बस्नेतले कोरोना भाइरसको जोखिम कम गर्न नाकामा हुने आवत जावतलाई थप कडाई गरिएको जानकारी दिनुभयो। कोरोना भाइरसको जोखिम कायम रहेकाले लकडाउनको पूर्ण पालना गराउन नाकामा थप कडाई गरिएको हो।
नम्बर प्रदेशको एउटा राजधानीबाट ओहोरदोहोर गर्ने पनि यो एउटा नाकाको रूपमा विकसित भएको यो ठाउँ भएको कारणले यहाँभित्र ओहोरदोहोर गर्ने सबै प्रकारको विभिन्न खालका चाहिँ ओहोरदोहोरलाई पनि हामी त्यसलाई पनि मध्यनजर गरेर नाकालाई अब हामी कडी कडाउका साथ नाका बन्द गर्ने स्थितिमा हामी अगाडि बढेको छौँ।
साथै नगरपालिकाले न्यून आय स्रोत भएका नगर क्षेत्रका नागरिकलाई राहत वितरणलाई तीव्रता दिएको पनि बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतको मध्य प्रदेशमा कोरोना भाइरस संक्रमणको कारण एक चिकित्सकको मृत्यु भएको छ। 62 वर्षीय डाक्टर शत्रुघ्न पञ्जवानीको कोरोना भाइरसको कारण मृत्यु भएको बीबीसी हिन्दीले जनाएको छ। यो घटनाबारे प्रदेशका मुख्यमन्त्री शिवराज चौहानले सामाजिक सञ्जाल मार्फत कोभिड-19 विरुद्ध लड्दै बलिदान दिने डाक्टरको आत्माको शान्तिको कामना गरेका छन्। भाइरस संक्रमण पुष्टि भएपछि उनको उपचार चलिरहेको थियो। बिहिबार बिहान उनको मृत्यु भएको हो। मध्य प्रदेशमा कोरोनाको कारण पहिलो पटक डाक्टरको मृत्यु भएको हो। यद्यपि धेरै डाक्टरमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। डाक्टरको मृत्युको समाचारसँगै प्रशासनले स्वास्थ्यकर्मीलाई विशेष सावधानी अपनाउन सुझाव दिएको छ। कोरोना भाइरसको उपचार गराइरहेका धेरै डाक्टर अहिले आफ्नो परिवारलाई संक्रमण हुने आशंकाले घर जान सकिरहेका छैनन्। कोरोना संक्रमण अमेरिकामा समेत थप उचाइमा पुगेपछि विश्व स्वास्थ्य संगठन र संयुक्त राज्य अमेरिका बीच वाक युद्ध नै सुरु भएको छ। अमेरिकाले कोरोनाका कारण नसोचेको क्षति बेहोरेपछि अमेरिकी राष्ट्रपति WHO विरुद्ध खनिने गरेका छन् भने WHOले पनि अमेरिकालाई राजनीतिकरण नगर्न चेतावनी दिँदै आएको छ।
कोरोना भाइरसको संक्रमणमा परी अमेरिकामा 15,000 मानिसको मृत्यु भइसकेको छ भने 4 लाख भन्दा बढी मानिसहरू संक्रमित छन्। विश्वका अधिकांश मुलुक कोरोना विरुद्ध जीत हासिल गर्न लकडाउनमा छन्। तर अमेरिकाले अर्थतन्त्र धराशयी बन्ने भन्दै लकडाउनको कल्पना समेत गरेको छैन। फलतः अमेरिकाले ठूलो मानवीय क्षति बेहोरिरहेको छ। केही समय पहिलेसम्म अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई चाइनिज भाइरस भन्दै खिसीट्युरी गरेका थिए। त्यसको केही दिनमै कोरोना नियन्त्रणबारे टेलिफोन संवाद गर्दै ट्रम्प चीनका राष्ट्रपति सी जिनपिङसँग निहुरिन पुगे। शक्ति घमण्डको उन्माद चढेका ट्रम्प अहिले विश्व स्वास्थ्य संगठनसँग आफ्नो असफलताको रिस पोखिरहेका छन्। डब्ल्यूएचओले कोरोना नियन्त्रणमा अमेरिकालाई सहयोग नगरेको ट्रम्पको आरोप मात्रै छैन, अमेरिकाले दिइरहेको सहयोग रकम समेत कटौती गर्ने खुल्ला धम्की दिएका छन्।
We give a tremendous, no, I didn't. I said we're going to look at it. We're going to investigate it. We're going to look at it. But we will look at ending funding. Yeah. Because you know what? They called it wrong. And if you look back over the years even, they're very much, everything seems to be very biased toward China. That's not right.
WHO अहिले चीनको पक्षमा लागेको दावी गर्दै उनले कडा आपत्ति जनाए। ट्रम्पको धम्कीलाई जवाफ फर्काउँदै डब्ल्यूएचओका महानिर्देशक डाक्टर टेड्रोस एड्हानोम घेब्रेयससले अमेरिकालाई कुरा काट्न छाडेर कोभिड नियन्त्रणमा केन्द्रित हुन आग्रह गरेको छ। डब्ल्यूएचओले कडा शब्दमा जवाफ फर्काउँदै राजनीतिकरण नगर्न अमेरिकालाई चेतावनी दिएको छ।
The focus of all political parties should be to save their people. Please don't politicize this virus. It exploits the differences you have at the national level.
बरु यस्तो विषम परिस्थितिमा चीन र अमेरिका जस्तो विश्वका दुई शक्तिशाली मुलुक एक अर्कामा टकरावमा नलागी कोभिड विरुद्ध एकताबद्ध हुनुपर्ने डब्ल्यूएचओको सुझाव छ।
The United States and China should come together and fight this dangerous enemy. They should come together to fight it. And the rest of G20 should come together to fight it. And the rest of the world should come together to fight it. This virus is dangerous.
WHO को कुल खर्चको झण्डै 50% बजेट अमेरिकाले सहयोग गर्दै आएको छ। त्यही सहयोग रकम कटौती गरिदिने धम्की सहित ट्रम्पले WHO को स्वतन्त्रतामा हस्तक्षेप गर्न खोजेका हुन् भने अमेरिका फेरि अर्को दुर्घटनामा पर्न सक्छ।
अब पालो खेल समाचारको। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार निकालेको नयाँ वरीयतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना नेपाल 170औं स्थानमै रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रमा भने तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत, मालदिप्स रहेका छन्। भारत 108औं स्थानमा रहेको छ। त्यस्तै मालदिप्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेका छन्। भुटान 189औं, बङ्गलादेश 187औं, श्रीलङ्का 206औं र पाकिस्तान 200औं स्थानमा रहेका छन्। नयाँ वरीयताको शीर्ष स्थानमा बेल्जियम रहेको छ। त्यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र पाँचौंमा उरुग्वे रहेका छन्। त्यस्तै क्रोएसिया छैटौं, पोर्चुगल सातौं, स्पेन आठौं, अर्जेन्टिना नौं र कोलम्बिया 10औं स्थानमा रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सर्वसाधारणले 2 दिन काठमाडौँबाट बाहिरिन पाउने सरकारको निर्णय उल्टी हो। आपूर्ति मन्त्रीले स्वीकार गरेको कुरा रक्षा मन्त्रीले काटे।
आइतबार यता गरिएका कुनै पनि परीक्षणले कोरोना संक्रमित नदेखाएको सरकारको दावी। प्रदेशमा 5000 का दरले टेस्ट किट पठाइयो।
कोरोना संक्रमण र लकडाउनको असर सांस्कृतिक जात्रा पर्वमा पनि। 8 दिन मनाइने भक्तपुरको बिस्केट रोकियो, बोडेमा जिब्रो पनि नछेडिने।
कोरोना संक्रमण उचाइमा पुगेपछि विश्व स्वास्थ्य संगठन र अमेरिकाबीच वाक युद्ध श्रृङ्खला, राजनीतिकरण नगर्न ट्रम्पलाई डब्लुएचओको चेतावनी।
र फिफा वरीयतामा नेपाल 170औं स्थानमा यथावत, दक्षिण एसियाली राष्ट्रमा भने तेस्रो स्थानमा। हवस् त, यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।